फोटो देखा, फोटो देखा। बेस रेकर्ड गरेर नि सबले हो।
ल रेकर्ड गर, रेकर्ड गर, ल रेकर्ड गर,
यस्तो यस्तो थाग्नेहरू, यस्तो
ल राख, यही हो, यही हो, यही हो,
रेकर्ड गर।
थाग्नेहरू पालेर बसेको यो आइमाई, यो आमा भनौती ऊ यस्तो यस्तो छाडा छाडा बोलिरहेको, यस्तो छाडा छाडा बोलिरहेछ।
बाबु हेर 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 हेर, ल त भन्छ होइन अघि हेर्ने ल हेरौँ, ल देखा देखा देखाउ भाइ देखाउ।
तिमीहरूलाई मुद्दा नहाले मैले कसलाई हाल्ने? मेरो बुढाको फोटो देखा। तिमीहरूले एआईबाट यस्तो बनाउँदै राख्दै तिमीहरूलाई अलिकति पनि लाज शरम लाग्छ कि लाग्दैन?
यही हो तेरो बुढा। देखिस्, प्रकाशसँग बिहे गरिस् तैँले।
के हो यो, के हो?
बा एआईले बनाउँदै बनाउँदै ल्याउँदै तिमीहरू यो जतिले पनि रेकर्ड गरेछ मलाई सबै यो यसको पठाऊ।
ओहो ल देखो नि।
आफू सही, आफूलाई सही बताउनलाई आफूले उठाएको टपिक हो यो। त्यो चिजलाई सही बनाउनको लागि चाहिँ जसले गलतलाई गलत भने होइन, उनीहरूलाई गलत कसरी साबित गर्नुपर्ने रहेछ भनेर कति मजाले जानेको कि यिनीहरूले म्यानिपुलेट गर्न मान्छेलाई चाहिँ। अब न मलाई थाहा छ राधिका दासीसँग कति पैसा छ, नै म उहाँको अन्धभक्त, किनभने मैले त उहाँको भक्ति नै गरेको छैन। उहाँमा जो प्रहार भयो, उहाँलाई जो आघात भयो, त्यो चिज देख्दाखेरि एउटा छोरी मान्छे भएर फिल गरेको कुरा हो मैले, this is रङ है। यो एउटा अर्को छोरी मान्छे, त्यही पनि छोरीको उमेरकोले चाहिँ आमाको उमेरलाई अलिकति पनि सोच दिएन भनेर यसरी हेरिने हो नि त बाहिर आएको चिजहरूलाई चाहिँ। अनि उनीहरूलाई चाहिँ कस्तो लाग्ने होइन, 20 लाख र 42 लाखको कुरा छ, त्यो लाख चाहिँ बढी हो, उसको चरित्र हत्या भएको त केही पनि होइन, हुनै पर्ने चिज त हो नि। 20 लाख खाएछ, 42 लाख खाएछ, 20 लाख 42 लाखको कुरा हो भने त त्यसको त एउटा तरिका हुन्छ नि त पैसा माग्ने होइन। उसको प्राइभेट कुराहरू के छ कस्तो छ, प्राइभेसी भन्ने हुन्छ, भएकै भए पनि, भएन होइन एकदम राम्रो भन्न भएकै भए पनि this is not like एउटा नैतिकताले नदिने कुरा र कानुनले नदिने कुरा हो नि त यो त। कस्तो नबुझे होला यस्तो पढेको।
अझ दिँदै सबजनाले फलानु कुन ठाउँमा एक ठाउँमा हिसाब छैन भनेर त्यहाँ हिसाबै छैन, प्रुफ हेर्नुहोस् त, प्रुफ खै त, हिसाबको प्रुफ खै त, एकाउन्टिङ खै त, सिपिएको पेपर ब्ला ब्ला भनेर त्यो एकदम त्यो बिग टर्म्स हाले, तर त्यहाँ चाहिँ तत्त्व केही थिएन, थियो एउटा सिटमा थियो।
अनि राधिका दासीको इन्टरभ्यूमा ए टु जेड कुरा भनिसकेको छन् कि म आओ कसलाई कहाँ के प्रब्लम छ सबै कुरा, त्यो 20 लाखवाला कुरा पनि भनिसकेको छ।
अनि त्यो
मेरो सबै ट्रान्सपेरेन्ट, मेरो एकदम क्लियर क्लिन छ, मेरो ट्रान्सपेरेन्ट पुरै राम्रो छ भनिसक्नु भएको छ।
त
अनि आउनुहोस्, कहाँ के छ, कहीँ गलत भयो केस हाल्नुहोस् भनिसक्नु भएको छ। अनि हामीले यहाँ चाहिँ पैसा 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 भनेर चाहिँ किन बोल्नु नि?
ल अब तपाईँलाई म ड्यामेज कन्ट्रोलको क्वेसन, ड्यामेज कन्ट्रोल वेदिकाको टिमले कसरी गरिरहेको छ देख्नु भएको छ?
कसरी?
ए उनीहरूले वेदिकाको टिमले चाहिँ उसलाई के श्री के भन्छ श्री उसलाई परमा के
श्रीनिवास।
श्रीनिवास।
श्रीनिवासलाई उनीहरूले श्रीनिवासले आफैले अलिअलि बोले पनि उसलाई धेरै यो इन्टरनल कलमा बिचको मान्छे लगाएर उसको नाम मुछ्न खोजेर उसले गरे हो उसले दिया हो भने जस्तो गरेर चाहिँ त्यसरी मुछ्न खोजिरहेको छ।
बुझेँ दिदी, बुझेँ।
उसले अलिअलि दिए पनि अथवा यहाँ भित्री कुरामा चाहिँ उसलाई ल दे।
हो।
अब वेदिकालाई त तपाईँले पनि सुरुदेखि देख्नु भएको रहेछ, वेदिका यति ठुलो माछा समात्ने कन्टेन्ट क्रिएटर होइन, उसलाई यहाँ कसैले फसाएकै हो फसाउन चाहिँ।
हो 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 हो।
ऊ प्रकाश भुजेल, ऊ प्रकाश हद्द से हद्द गयो, प्रकाश भुजेलसम्म त्यो एकजना त्यो 200 रुपियाँ खाएर 50 रुपियाँ भेटीमा त्यो चढाउने एकजना त्यो माता के अरे उता भक्तपुरतिरको माता, यसो विकेन्डमा 2 घन्टा रमेशसँग आउने यसो हल्ला गर्ने जाने केटाकेटी हो।
हजुर।
उसले यसमा चाहिँ प्रुफ छ, अब तँलाई थुन्छु भनेर उसलाई त्यत्रो आँट दिएर त्यो गर्नलाई चाहिँ कसैले भित्रैबाट उसलाई फिड गरेको थियो होइन। यो उसहरू के यो इन्फर्मेसन नि के भन्नु, अब इन्फर्मेसनै भनौँ, त्यो प्रुफ पनि अब ऊ भेरिफाई पनि नगर्ने, उसले भेरिफाई पनि नगर्ने।
कुरा काटेको।
अब मेरै उहाँ एआईबाट बनाएको फोटो आफ्नै उहाँ चाहिँ नि भगवती जस्तो बनाएको फोटो आफैलाई भगवान् डिपिक्ट गरेर एउटा फोटो राखेको थियो। फेरि मेरो फोटो
देखेको थिएँ मैले। हो।
रिपोस्ट गरेको मेरो फोटोमा एउटा बच्चासँग बिहा गरेर मेरै फोटो राखिदिएको थियो, अनुहार पाएँ भनेर लक्ष्मीको नाम राखेर मेरोमा नामै लिएर भिडियो बनाएको थियो।
हो।
त्यो बहिनी चाहिँ अलिकति यो टिकटकमा आयो, टिकटकमा नेपालमा बसेर चाहिँ नि उसले के देख्यो, ए रमेश बस्नेतले गरेर भएको छ, स्टोनीले गरेर भएको छ, शबनम दिदीले गरेर केही भएको छैन। शबनम दिदीहरू चढेर फेरि ए नाम मात्रै चाहिँ नलिउ, अरू केही हुँदैन, यसो निकनेमहरू बनाएर भन्नुपर्छ, यस्तो यस्तो भनेर सिकाइरहेको थियो आफ्नो गल्तीबाट। त्यो पनि सिकेन उसले, त्यो पनि सिकेन, त्यो पनि उसलाई बाल भयो। अनि नसिकेपछि लास्टमा गएर फस्यो।
अब उसले चाहिँ सिक्नुपर्ने धेरै कुरा छ हो।
उसले सिक्नुपर्ने धेरै कुरा थियो। उसले चाहिँ मन पऱ्यो। अनि एउटा सबसे यहाँ कुरा ऊ नेपालमै छ क्या, यी अरू कोही त नेपालमा छैन नि त। नेपालमा भएर त्यत्रो बोल्न त गाह्रो छ नि त। अब हामी पनि म नि नेपालमै भएको भए पनि यो टिकटकमा गिफ्टरहरू नै कोही कोही यसो मुख छाड्नेहरू नै नेपालमा हुँदा त कहाँ यस्तो बोल्छन् त यो रियल आइडीमा आएर।
अँ, ए
अनि त्यो बहिनी चाहिँ त्यही यो विदेशमा भएका मान्छेहरूको अल्गोरिदममा फसी त्यो बेसिकल्ली।
अँ, नबुझेर, कति कुरा नबुझेर जोस भएको होस गुमाएको।
त्यो कति कुरा नबुझेर बिस्तारै बिस्तारै बुझ्दै जालियो।
मैले बेदिकालाई जसरी सुरुमा देखेको थिएँ, जसरी ऊ चाहिँ एउटा साधना गर्ने अब धर्मको लाइनमा भएको मान्छे हो, अलिकति भयो भने मैले आश चाहिँ राखेको छु उसले चाहिँ बुझ्छ होला भनेर होइन, बुझोस्, अब नबुझ्ने भए पनि बुझोस् भनेर प्रार्थना गर्छु।
अब यो यस्तो हो,
Because अझ अगाडि धेरै कुरा देख्नु छ। अब तर कोही कोही बाई नेचरै हुन्छ, त्यो नेचरै बाई बर्नै कोही त्यस्तो छन् भने फेरि चेन्ज हुँदैन, तर मान्छेको लैलेमा लागेको भए चेन्ज भइन्छ। अब आफ्नो नेचरै त्यस्तो भएपछि चेन्ज हुँदैन होइन। अनि हामीले बुझ्ने हो कि ए हाम्रो सोच मिल्दैन।
यस्तो पनि यो 22 वर्षको केटाकेटी हो, 22 वर्षको केटाकेटी हो, फेज हो। हाम्रो के अरे म पनि लामो कपाल पालेर कपाल स्ट्रेट गरेर हिँडेको थिएँ होला 22 वर्षमा।
अँ
हामी सबैले एउटा त्यो गरेको थियौँ।
अँ
त्यो बहिनीलाई पनि अनि अहिलेको यङ जेनेरेसनलाई चाहिँ अब के अरे त्यो भाइरल, म त एकचोटि भाइरल भइसकेको छु यो एलिट सर्कलमा, अब चाहिँ नि मैले यो ब्याग बोकेको छु, यो गरेको छु, त्यो गरेको छु अब भन्दा पनि म एकचोटि भाइरल भइसकेको छु भन्ने पनि एउटा हुँदो रहेछ क्या। म एकचोटि I already went viral once भन्ने चाहिँ रेज्युमेमा राख्ने कल्चर भइसक्यो नेपालमा पनि। त्यही हो। अब यो बहिनी पनि ए म एकचोटि भाइरल भइसकेको छु यहाँ have been there भन्ने, अब यो फेमले उसले जहाँ लान्छ। अब यो धर्मको कुरा गरिराख्नलाई उसँग पोर्टफोलियो छैन, उसँग नलेज छैन, त्यसरी उसँग खुट्टा तान्न रङ छ भन्न।
अँ। उसलाई सपोर्ट गर्ने,
हजुर।
उसलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ मैले कस्तो देखेँ भने, अब आज भर्खर बिहान चाहिँ रमेश को लाइभमा चाहिँ रमेशले के बोल्यो भने, अब आफूसँग प्रमाणै भए पनि कसैले फोन गरेको आधारमा, कसैले केही गरेको साँच्चीकै प्रमाणै भए पनि कसैको चरित्र हत्या गर्ने कुराहरू त बाहिर ल्याउनु हुँदैन, मसँग पनि त कति छ, कहाँ ल्याउँछु भने म त छक्क परेँ। अनि वेदिकालाई चाहिँ किन नसिकाएको होला त्यत्रो सपोर्ट गर्ने मान्छेले होइन? अनि अहिले आएर त्यस्तो चाहिँ गर्नु हुँदैन, अब चाहिँ एकदम रिस्पेक्टफुली बोल्ने, रिस्पेक्टफुली चाहिँ बेइज्जती गर्ने, अब त त्यसरी आउँछु भनेर भनिरहेको थिएँ। अनि एकैछिनमा चाहिँ पल्टिने कि है, एकैछिनमा चाहिँ उसलाई जस्तो। अनि अर्को हाम्रो जग्गु दिदी हुनुहुन्छ, म उहाँलाई एकदम मान्छु, रिस्पेक्ट गर्छु। अनि अरू पनि अब उहाँलाई सपोर्ट गर्नेहरू वेदिकालाई एक दिन चाहिँ, किनभने वेदिका त शक्ति होल्ड गरे मान्छे हो, मैले चिनिसकेको छु होइन, सी have energy है, त्यो अरूले मान्दैन होइन, उहाँले पनि मान्दैन। भोलि पर्सि वेदिकामा नै उसले साधना गरेर एउटा राम्रो पोइन्ट हुन्छ नि, पूजा आजा केही गरेर एक पोइन्टमा पुगेको उहाँले देख्यो भने चाहिँ यसलाई त मनोरोगी रहेछ यो त हेत तरिका भन्ने हुन्छ नि, तर हामी चाहिँ ढोग्ने हुन्छौँ फेरि। हामी उसको सपोर्टर, हामी चाहिँ उसलाई बुझ्ने सपोर्टर हौँ। उसले कहाँ गलत गरेछ त्यो पनि देख्छौँ, कहाँनिर ऊ सही छ त्यो पनि देख्छौँ। तर जो उसको सपोर्टरहरू छन् उसको चाहिँ गलतलाई चाहिँ इग्नोर गरिरहेका हुन्छन् कि उसलाई उनीहरूलाई चाहिएको जे जे उनीहरूको सोचलाई चाहिँ सपोर्ट गरिरहेछ त्यो कुरालाई मात्र सपोर्ट गरेको, वेदिकालाई सपोर्ट गरे होइन कि वेदिका के ऊ हो भनेर पुरै एक्सेप्ट गरेको होइन कि वेदिकाले चाहिँ उसको कुराले चाहिँ उनको कुन कुरालाई सपोर्ट गर्दैछ भनेर मात्र वेदिकालाई सपोर्ट गरे हो। तर म भनेको चाहिँ या मसँग कोही रिलेटेड यस्तै हामीहरू सोच मिल्नेहरूको के भने वेदिकालाई ओभरअल एक्सेप्ट गरेको हो र गलती पनि देखेको हो र त्यो गलती सुधारे वेदिका चाहिँ अझ माथि जान्छ, अझ राम्रो इक्जाम्पल बन्न सक्छ। यही शक्तिको लाइनमा लागेको मान्छेहरू हाम्रो देशको एउटा यस्तो के अरे केन्द्रबिन्दु बन्छ कि वर्ल्ड वाइजै, जहाँ मान्छेहरू रिसर्च गर्न आउन सक्छन् कि यो यति इम्पोर्टेन्ट कुरा हो, भोलि देशको लागि काम लाग्ने कुराहरू हो। मनोरोगी जो भनेका छन् यो सबै कुराहरू हाम्रो नेपालमा किन बढी हुन्छ त भनेर, किनभने यो ठाउँ नै त्यस्तो छ अनि यसमा रिसर्च गरिनुपर्ने कुराहरू हो। त्यो लाइनमा जाने मान्छे हो कि ऊ पनि, जसरी साइन्टिस्ट जुन जुन एउटा साइन्सको हिसाबले जान्छ भने यसलाई पनि रिसर्च गरेर लग्ने विषय हो कि यो चाहिँ। यसमा चाहिँ डक्टरहरूले नसकेका कुराहरू कति छन् नि यस्ता होइन, यो नेपालमा हुन्छ कि हामीले एक्सेप्ट नगरी जो गर्दैनौँ नि त्यो अबुझो भन्छु कि हामीले गर्नै पर्छ कि।
हो।
अनि किनभने यो छ तर यसलाई व्यवस्थित लग्नु पर्यो कि यसलाई बुझ्ने, यसलाई यो के हो भनेर बुझेर लग्नुपर्ने जरुरी छ। त्यसलाई चाहिँ त्यो चाहिँ सायद एउटा राम्रो लिडर चाहिँ पाएको छैन कि।
अनि मैले बेदिकालाई चाहिँ पर्सनली मेसेज गरेर, पहिला त उसले मलाई हेर्दा नि हेरिनँ, मैले सुरुमा नै बेदिका म तिम्रो कमी कमजोरीहरू चाहिँ बताएर बताउन चाहन्छु, अगाडि यसरी जाऊ, तिमी धेरै गलत जाँदैछौ भनेर डे वानदेखि एउटा भिडियो आएपछि मैले वाह वाह भने, अर्को भिडियो आएपछि त बेदिका can you stop भन्नेवाला भयो कि मेरो भिडियोहरू सबै उसको लागि। अनि ऊ चाहिँ मसँग कन्ट्याक्ट गरेन, सायद मैले उसको कमी सुरु नै म्यासेजै त्यसरी लेखाएको थिएँ तिम्रो कमीको कुरा भनेर। अनि मैले पछि जब मसँग त्यो भिडियो एउटा भिडियो चाहिँ मलाई हाइड गर्न लगायो, उसले हटाउन लगायो, मैले हटाएँ पनि, अहिले त फेरि राखिसकेँ मैले। अनि त्यो भन्दाखेरि मैले बेदिका तिमी यसरी जाऊ भनेर भनेको हो। हाम्रो नेपालमा छन् धेरै बुझ्नेहरू छन् यो सब्जेक्टमा, त्यो सबैसँग समन्वय गरेर चाहिँ जानुपर्छ। This is a एउटा इस्यु भइसकेको छ, किनभने कतिजनाले तपाईँले देख्नुभयो होला, मलाई म डक्टरकोमा गएर म निको भइनँ तर म यहाँ आएर निको भएँ भन्ने मान्छे पनि त नेपाली नै हो नि, ऊ पनि त नेपाली नै हो नि होइन। उनीहरूलाई इग्नोर गर्ने त, उनीहरूलाई यसरी मजाक गराएर मजाक उडाएर गर्ने होइन नि।
उम्,
त्यही बेदिकाले लिएर आएको एउटा सानो फुच्ची नानी थियो नि, जसलाई चाहिँ पूर्वजन्मको खोइ के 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 भनेर कहाँ कहाँ लग्यो भन्यो होइन।
अँ, अँ,
अनि अहिले ऊ चाहिँ म औषधि गरेर ठिक भएको छु भन्यो, तर उसको एउटा क्वेसनको एन्सर बेदिकाले सोद्धाखेरि त्यही लाइभमा चाहिँ सोद्धाखेरि त्यो लामाको ल्याङ्ग्वेज चाहिँ मैले कसरी बोलेँ
उम्, दिन सक्नु भएन। हो, मैले नि हेरेको थिएँ। जब कसरी गर्यो भनेर हो।
त्यहाँ अड्किएको छ क्या होइन। अनि अब कसरी छैन कसैसँग त्यसको एन्सर होइन। सो this is like यो चाहिँ उसलाई कस्तो भयो भने त्यहाँ गएर चाहिँ मान्छेहरू त भित्र राम्रो मान्छे छैनन् नि त, डिसिप्लिनमा बस्न त गाह्रो छ नि होइन।
उम्, हो।
अनि सबै मान्छेलाई चाहिँ अनि उसको एउटा यङ मान्छेले आफ्नो एउटा सोच हुन्छ, ए यस्तो गर्ने पनि गुरु हुन्छ त, यस्तो गर्ने पनि हुन्छ त भन्ने पोइन्ट हुन्छ। त्यहाँ ऊ निको हुन चाहँदैन कि फेरि ऊ चाहिँ फेरि डक्टरलाई उसले ह्यान्डओभर गरिदियो कि बरु म डक्टर ठिक छ, एटलिस्ट यहाँ त डक्टरको छवि ठिक छ नि भनेर उसले यता आएको हो कि होइन।
उम्,
तर केही न केही भएको हो त्यो कुराहरू चाहिँ।
हो,
अरू यस्ता कुराहरू हुन्छन् र कतिजना मनोरोगी नै हुन्छन् कि रियलीमा कतिजना मनोरोगी हुन्छन्, त्यो चिन्न सक्नु पर्यो, त्यो शक्तिहरू छ, ए तिमीलाई त डक्टरको जरुरत छ भनेर होइन।
उम्,
अब जसरी म चाहिँ as a tarot card reader चाहिँ मैले देखिरहेको हुन्छु यो कुराहरू होइन, कोही शक्ति होल्ड गरेको फिल ठ्याक कहिलेकाहीँ त्यो फिलिङ्सले बताउँछ भने कहिले चाहिँ आँखाले देखाउने। अब भन्दाखेरि चाहिँ एकदम सुपरस्टिसियस जस्तो देखिन्छ, अन्धविश्वास भने जस्तो। तर म when I was like 13 year होइन, त्यो बेलादेखि हेर्ने गरेको हो कि यो आफै गड गिफ्टेड चिजहरू हो।
उम्,
तर मैले यसलाई प्रोफेसनली पछि लगेपछि चाहिँ यो 5-6 वर्ष मात्र भयो होइन। पहिला त्यसरी त्यो प्रोफेसनली गरेको थिएन, आफै हुने चिजहरू। सो म मान्छु कि मैले भन्न खोजेको, म मान्छु यो सबै कुरामा, तर यो चाहिँ विथिति भएको छ, यसलाई व्यवस्थित लग्नुपर्छ।
उम्।
यो मजाक उडाउने, हेप्ने, हेला गर्ने चिज होइन। यो त हाम्रो सम्पत्ति हो, यो त हाम्रो नेपालको भनौँ, नेपालमा हुने एउटा गुणमा आउँछ कि, र यसलाई चाहिँ निखार्यो तरास्यो भने यो धेरै काम लाग्ने चिज छ कि। अनि विदेशबाट पनि आउनेछन् मान्छेहरू के यहाँ चाहिँ होइन।
नि जुन बेदिकाले कुरा उठायो अनि अर्को राधिका दासी गएर मुद्दा हाल्यो होइन।
कराप झ्याप बनायो,
अब मुद्दा हालेर चाहिँ उसलाई समायो,
समायो, केरकार गर्यो,
केरकार गर्यो, धामी झाँक्रीलाई पनि जे पनि भन्यो, अनि यो चाहिँ तपाईँको माताहरूलाई ठग्यो भन्यो। अनि ऊ चाहिँ के हो, ऊ चाहिँ के हो, ऊ चाहिँ के हो भनेको, अनि ऊ चाहिँ के हो, ऊ चाहिँ के हो भने, ऊ चाहिँ के हो, ऊ के हो, ऊ चाहिँ के हो?
ठग्यो, ठग्यो। उसले त ऊ त माता होइन, उसले त ठगेको व्यक्तिहरूलाई सफाइ दिनको निम्ति, ऊ त कुरीति बेथिति बेसङ्गतिहरूको निम्ति पुरै सबै कुरा तपाईँ जस्तै वेद पढेर कुरान पढेर वनमा गएर कहाँ कहाँ गएर आएर सबै कुरो उनले छताछुल्ल गरिन्।
अनि तपाईँको होइन नि सर, सबै अहिले त्यसो भने उहाँले वेद पढ्ने सबै पढेको छ, 22 वर्षको उमेरमा सबै बुझिन्छ हजुर। तपाईँ
यहाँ 6 महिनामा पुजिन्छ डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ यार?
त्यस्तो मलाई चाहिँ अब अरूलाई सोधे पनि मलाई चाहिँ नभन्नुहोस् है।
तपाईँ पत्याउनुहुन्न? मान्छे राधिका दासीले गएर गएर
अहिलेसम्म कतिवटा ब्याज गयो ल भन्नुहोस् त, त्यो कुरा सोधिदिनुहोस्, अहिलेसम्म कति ब्याज गए?
भ्यास
ब्याज भन्ने हुन्छ कति गए उसलाई सोधिदिनुहोस् त एकचोटि। तपाईँले वेद पढेको, स्वस्थानी पढेको, के के पढायो भन्नुहुन्छ नि, कतिवटा ब्याज गए? पहिलो ब्याज के हो थाहा छ?
के हो डाक्टर साहब?
पहिलो ब्याज चाहिँ स्वयम्भू, पहिलो एक नम्बरको ब्याज स्वयम्भू हो, हो एक नम्बरको ब्याज स्वयम्भू, बुझ्नुभयो?
स्वयम्भू, स्वयम्भू जानु पर्यो वेद पढ्नलाई
दुई नम्बर स्वस्थानीको, दुई नम्बरको ब्याज चाहिँ प्रजापति होइन, 3 नम्बरको ब्याज चाहिँ उष्णा होइन, 4 नम्बरको बृहस्पति, 5 नम्बरको चाहिँ सूर्य, 6 नम्बरको चाहिँ तपाईँको मृत्यु होइन, 7 नम्बरको इन्द्र, 8 नम्बरको वशिष्ठ, ल हेर्नुहोस्, वशिष्ठ त 8 नम्बरमा पो आउँदो रहेछ।
स्वस्थानीको।
अहिले जुन वशिष्ठ भनेको जुन राधिका दासी, त्यो बेदिका केसी देख्नुभयो कतिमा आउँदो रहेछ?
8 नम्बरमा।
8 नम्बरमा पो आउँदो रहेछ। अब त्यस्तै 9 नम्बरमा सारस्वत होइन, 10 नम्बरमा त्रिक धामा होइन, 11मा मलाई पैसा कमाउनु पनि छैन, पद चाहिए पनि छैन, सम्पत्ति चाहिए पनि छैन, मलाई मतलब पनि छैन, बुझ्नुभयो? म त जे हो त्यो सत्य।
भनेपछि अब किन त यो जस्तै धर्मभित्र पनि त कुरीति कुसंस्कारहरू छ नि त।
नेपालको सबैभन्दा पुरानो धर्म भनेको होइन तपाईँको बुद्ध नै हो। यो स्वस्थानीले नै लेख्छ है।
बुद्धिस्ट।
ए हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस् है,
ए स्वयम्भू भनेपछि बुद्ध
हो मैले लेखा होइन नि यो।
होइन, त्यो त
ए हेर्नुहोस् त के रहेछ हजुर?
स्वस्थानी रहेछ। भनेपछि सबैजना त स्वयम्भू पुग्नु पर्ने रहेछ नि त।
हो जान्छन् होइन। पहिला हामी नेपाली के हजुर होइन, पहिला हामी नेपाली।
डेटिङ जान्छन् होला त्यहाँ त, डेटिङ जाने, कफी खान जाने।
अब डेटिङ गए पनि उसले बिहा गर्छ भयो त, उसको पनि जाने अधिकार छ होइन। त्यसले राम्रो काम पनि गर्छ नि, जोरी बात दिन्छ, नराम्रो सोध्नु भएन होइन। अब नराम्रोतिर गयो भने नराम्रै हुन्छौँ हामी।
भनेपछि यो अब यो जुन कथा वाचन गरिरहेका व्यक्तिहरू छन् नि, एउटा दलितले पनि केही समयमा कोटीहोममा दलितले पनि परिवारले पनि त्यहाँनिर गएर कथा वाचन गरेको तपाईँले देख्नुभयो। कथा वाचन गर्नलाई कस्तो व्यक्ति चाहिन्छ डाक्टर साहब? शास्त्रले के भन्छ?
शास्त्रले जसले गृहस्थी जीवन बिताएको छ नि त्यो मान्छे आफैमा ठग हो भनेर बुझ्नुहोस्।
ए भनेपछि अहिले राधिका दासी, ज्योतिको के के दासी, त्यो यताउता सबै
सबै है, जसले गृहस्थी जीवन बिताएको छ नि
बिहे गरेका छ।
होइन, उसले चाहिँ ऊ पुरुष महापुरुष हुनु पर्यो क्या हजुर।
महापुरुष।
त्यो ठुला ठुला पुरुष महापुरुषहरूले बिहा गरेको हुँदैन होइन, त्यसैबाट बलात्कार गर्छन् र जेल पर्छन्। इन्डियाका ठुला ठुला बाबाहरू अहिले जेलमा छन् बलात्कार गरेका केसमा। अरू सम्पत्तिको यताउति केही केसै होइन, खालि बलात्कारको केस। ल हेर्नुहोस् अब, अनि कसरी राम्रो भन्नु, अब कसरी राम्रो भन्नु? महापुरुषहरू यहाँसम्म कि बुद्धको पनि तारा नानी छोरी छन्।
बुद्ध।
बुद्धको तारा गल्ली भनेर ऊ यहाँ असनमै छ, ताराको मन्दिरै छ त्यहाँ। त्यो चाहिँ अब छुट्टै छल गरेर भएको भन्ने कुरा छ होइन। अब शाश्वत कुमारी, जीवित कुमारी आङको अर्को भइसकेपछि ऊ कुमारी नै बन्न पाउँदैन, यहीँ बसन्तपुरमा
ए शास्त्रमा त गहिरो कुरो छ त फेरि यहाँनिर।
छ, गहिरो छ त्यो चाहिँ। अब पर्सि यो तिज आयो नि, तिज आयो नि, तपाईँलाई अलिकति गजबकै कुरा भनौँ होइन।
भनौँ
यौनीमा दत्तिउन लाउँछन् अब यहाँ महिलाहरूले। अब त्यो दत्तिउन लाउनुको कारण चाहिँ के थाहा छ?
किन खास गरी किन हो त्यो र? वर्षभरि मैले पाप गरेँ, अब पखाले 365 दिनमा पाप गरेँ, अब चाहिँ त्यो पाप सबै जाओस् भनेर।
यो चाहिँ जाओस् भनेर यौनीलाई त्यो दत्तिउनले पूजा गरेर पखाल्छ। परास यो छेत्री बाहुन हुन्छ है।
किन खास गरी किन छेत्री बाहुनमा चाहिँ यो?
त्यो पर सर्नु हुँदाखेरि अब कति छुइछाइ गरेको हुन्छ, के हुन्छ होइन, अब हरेक कुरा हुन्छ नि त। अब कतिका चाहिँ अब भाले नै धेरै नै हुन सक्छन्। अहिले सधैँ मान्छे छैन नि, केटा मान्छेको नि दुई चार गर्लफ्रेन्ड हुने, केटीको नि दुई चार बोयफ्रेन्ड हुने, यो त एकदम इजी नर्मल भयो क्या।
कथावाचिकाहरूको आयो यहाँ हेर्नुहोस् न, कोहीको कहाँ छ अरे, कोहीले डिभोर्स गरे अरे, कहाँ के गरे के हो यो फेरि?
होइन, कथा वाचिकाको नि यौनी छ, वाचकको पनि लिङ्ग छ होइन। नारायण पोखरेललाई कतिजना स्वाइन्थे थाहा छ? मलाई नसोध्नु, अरूलाई सोध्नुहोस् होइन।
ए डाक्टर साहब यस्तो भन्नु मिल्दैन, कहाँ उहाँहरू जस्तो धर्म कर्म गर्ने व्यक्तिहरू,
सत्य हुनलाई त सर, सत्य हुनलाई त सत्य देवीका पो तिनवटा पै, सत्य देवीका पो तिनवटा पै, सपनामा एउटा, बच्चामा खेल्दा एउटा, अनि एउटा सत्य पै होइन, बिहा गरिसकेपछिको पै होइन, सत्यदेवीको
त्यो त स्मृति होइन, मनुस्मृति होला नि त, त्यो त त्यो कल्पनामा लेखिएको कुरा हो।
होइन, सत्यदेवीका पो, सत्यदेवीका पो तिनवटा पै
सतीदेवी कहाँ जन्मिनु त फेरि?
होइन। त्यही त यहाँ कुरो त्यही भन्दैछु म। राजा जनकको इतिहासै पाउनुहुन्न तपाईँ, महाभारतको इतिहासै पाउनुहुन्न तपाईँ।
छैन।
महाभारत कथा भन्छ नि, कथा भनेको काल्पनिक, रामायण कथा भन्छ नि, कथा भनेको काल्पनिक होइन।
काल्पनिक त्यो। ए यस्तो रहेछ नि त डाक्टर साहब, यो त श्रुति र स्मृति भन्छ नि।
ऊ बेलामा कानुन छैन कि हजुर, कानुन नभइसकेपछि
भनेपछि ऋषि मुनिहरूले जे गरेर त लेखे त्यो सम्झना तपस्या गर्दा आयो, त्यसैलाई कथा वाचन गरे हो।
हो त्यही कथा हो होइन। जस्तो तपाईँको यहाँ रामायण महाभारत लेखिनुभन्दा पहिल्यै तपाईँको बाइबल छ नेपालीमा लेखिएको। अथवा मसँग विश्वास लाग्दैन भने तपाईँ के गुरुङले कस्तो नामै भुलिहालेँ मैले, हाम्रो संस्कृतविद हुनुहुन्छ नि, के गुरुङ रे नाम आउँछ तपाईँलाई?
मलाई आउँदैन, ल गुरुङ भनौँ न।
होइन होइन होइन, नाम आउँछ मलाई, के गुरुङ भन्ने छन् कि एकजना संस्कृतिविद हुन्थे है, उहाँलाई गएर सोध्नुहोस् होइन।
हजुर।
अब यो चाहिँ सबै काल्पनिक हो। भारतले 7 वर्ष अनुसन्धान गर्यो, महाभारतको रामायणको केही पनि प्रमाण पाएन र रामायण महाभारतलाई उही साहित्य मात्रै भन्यो, शिक्षाबाटै हटायो।
भनेपछि त यो कर्ण कानबाट जन्मिने, शूद्र त्यो पैतालाबाट जन्मिने, दमाई तलबाट जन्मिने, कामी माथिबाट जन्मिने, नाइटोबाट जन्मिने, मुखबाट जन्मिने, यो के हो यो डाक्टर साहब?
ल
यो
सर, त्यसको कुरा अर्कै हो, मलाई अलि समय छैन होइन। खुट्टा पैतालाबाट दमाई कामी सार्की पुरे च्यामी जन्मिन्छ, दलित जन्मिन्छ होइन?
जन्मिँदो रहेछ त यार, हेर्नुहोस् त।
सुन्नु, त्यसको कुरा अर्कै छ त। जन्मिन्छ त त्यो होइन नि। खुट्टाबाट जन्मिने भए त दलितलाई त सबले ढोग्या ढोगै छ त हजुर, सबैले ढोग्या ढोगै छ त दलितलाई। तपाईँ मूर्तिमा जाँदा टाउको ढोग्नुहुन्छ कि मूर्तिको खुट्टा ढोग्नुहुन्छ? खुट्टामा ढोग्छ नि, त्यो सबै दलितलाई ढोग्या त हो।
यस्तो कुरो त के हो डाक्टर साहब, तपाईँले आज अचम्मको कुरो भन्नुभयो।
होइन होइन त, मन्दिरको केमा ढोगिन्छ? टाउका त ढोगिँदैन, पैतालामा ढोगिन्छ नि त। अनि दलितलाई ढोग्या होइन?
दलितलाई त भित्र छिर्नै दिएनन् डाक्टर साहब, कस्तो
होइन होइन, उसले खुट्टामै ढोगेको छ, तपाईँले नबुझे मात्रै
होइन, कस्तो कुरो गर्नुहुन्छ? दलितलाई त भित्र छिर्नै दिएनन्, हेर्नुहोस् त, मार्छन् पिट्छन्।
हो। उसले खुट्टामा ढोगेको छ, सबभन्दा ठुलै दलित, उसले खुट्टामा ढोगेको छ। अब यहाँ
कसरी दलित ठुलो हुन्छ? दलित त सबैभन्दा सानो जात हो, पानी चल्दैन
पानी त केही वर्गले नचलाएको,
हेर्नु त। दमाई कामी पोडे च्यामेहरू त पछाडि हो नि त।
म त्यसरी बुझ्दिनँ। तपाईँको होइन होइन, तपाईँको अस्तित्वसहित पहिचानसहितको संहिता हुनु पर्यो।
दलितहरू भनेर हेर्नु त, दलितै भनेर छुट्याएको छ।
तपाईँ नेपाली हो, तपाईँ नेपाली हो भने तपाईँको गाउँमा तपाईँले चाहिँ त्यहाँ अस्तित्व हुनु पर्यो, त्यहाँ तपाईँको पहिचान हुनु पर्यो। होइन, मेरो विरोध त यसमै हो। जस्तो खड्गबहादुर विश्वकर्मा ऊ मन्त्री भए होइन, खड्गबहादुर विश्वकर्मा त मन्त्री नि, उनको गाउँमा गयो भने खड्गबहादुर विश्वकर्माले छोको खान्छ त मान्छेले?
हो,
घरमा पस्न दिन्छ त मान्छेले? पस्न दिँदैन नि, होइन, पस्न दिँदैन नि।
दिँदैनन्, अहिले पनि दिँदैनन्। तपाईँको पानी ल्याउँदा बाटोमा छुँदैनन्, तर्केर हिँड्छन्,
हो, त्यो खड्गबहादुर विश्वकर्मा चाहिँ त्यो गाउँमा गएर बाहुनको घरमा पसेर खान पाउनु पर्यो, उसको पहिचान हुनु पर्यो। किनकि ऊ त श्रम गर्ने मान्छे हो नि, उसको पुर्खा त श्रम गर्ने मान्छे हो नि, बुझ्नुभयो? यस्तो हुनु पर्यो, अस्तित्व हुनु पर्यो, पहिचान हुनु पर्यो। तपाईँको विश्वकर्माले कोदाला कोदाली बनाइदिएन भने खान पाउँदैन, कृषि हुँदैन।
खान पाउँदैनन्,
अब नेपाली दाजुभाइले लुगा सिलाइदिएन भने लाउन पाउँदैन, होइन, नाङ्गै हिँड्नुपर्छ।
नाङ्गै हिँड्नुपर्छ।
अवस्था त्यो हो नि, होइन, अवस्था त त्यो हो नि।
तर किन उनीहरूलाई चाहिँ फेरि विभेद किन यो भित्र धर्मभित्र उनीहरूलाई विभेद किन?
यो विभेद नबुझेर हो, त्यो नबुझेर हो। एकजना ऋषिको चारजना छोरा है, जसरी व्याख्या गरे नि हुन्छ नि। एकजना ऋषिमुनिको चारजना छोरा, चारजना छोरा मध्येमा जेठो चाहिँ अलि यसो किताब सिताब पढ्ने, हेर्ने, लेख्ने गर्ने, अनि माइलो छोरा चाहिँ तपाईँको यसो खेतीपातीमा अलि वास्ता गर्ने, साइलो छोरा चाहिँ यसो व्यापार बिजनेस गर्ला जस्तो चलाक, कान्छो छोरा चाहिँ भुस्तिक्रै कामै नगर्ने, ठगेर मात्रै खाने, होइन। अनि हो यो हो। अनि त्यो भइसकेपछि एउटा ऋषिमुनिको चारजना छोरा, ती चारजना छोरा मध्येमा जेठो छोरो चाहिँ लेखपढ गर्ने भएर ब्राह्मणको दर्जा दियो, माइलो छोरा खेती किसान गर्ने भएर छेत्रीको दर्जा दियो, अनि त्यस्तै अब साइलो छोरा व्यापार बिजनेस गर्ने भएर अर्थको जिम्मा दियो, कान्छो छोरो चाहिँ अलिक भुस्तिक्रे भएर त सुध्री है, सुध्री भनेको त सुध्रिनु, अलिक बलियो श्रम गर्ने काम गर भनेर सुध्री भनेको सुध्र बनाइदियो है। एउटा कुरा यो। अब पञ्चबली, पञ्चबली भनेको पाँचवटा खराब चिजलाई त्याग देऊ भनेको, बलिदान गर भनेको। जस्तो परेवाको जस्तो सन्तान नजन्माऊ गर्नुहोस् है, एउटा भयो होइन, परेवाको जस्तो सन्तान नजन्माउनुहोस्, कुखुरो जस्तो लोभी नहुनुहोस् दुईवटा होइन, अनि राँगो जस्तो रिसा नहुनुहोस् तिनवटा होइन, अनि हाँसकै हाँस, हाँस जस्तो अल्छी नहुनुहोस् चारवटा, अनि बोका जस्तो कामुक नहुनुहोस् पाँचवटा।
एउटा, एउटा, दुईटा, तिनटा, हाँस, चारवटा, पाँचवटा
यो पञ्चबली चाहिँ यसलाई चाहिँ त्याग दिनुहोस् भनेको। अब हाँस, राँगो, बोको, अनि त्यो कुखुरोको भाले, अनि परेवा, अनि लगेर पञ्चबली भनेर पूजा गर्न थाल्यो मान्छेले।
परेवा।
गलत चाहिँ यहाँ भएको, हामी आफै गलत भाष्य निर्माण गऱ्यौँ र यस्तो भएको हजुर होइन। कुरा चाहिँ यसरी बुझ्नुपर्छ हामीले
तर बेदिकाले पनि त्यही भनेको नि त, यो हाम्रो संस्कृति, यो सनातन धर्मलाई यसरी लिएर जानुपर्छ, हामीले यो विकृतिहरूले हटाउन पर्छ। एक ठाउँमा एउटा ठाउँमा चाहिँ धामी झाँक्री गर्ने होइन, मान्छेलाई ठग्ने लुट्ने तपाईँले देख्नुभयो होला नि, त्यो चुप
होइन। धामी पनि छ, झाँक्री पनि छ भाइ, छ होइन, तर त्यो ठग्नु हुँदैन।
छ, बोकी पनि छ,
तपाईँको उमेर 60 वर्ष भयो भने तपाईँले 65 रुपियाँ मात्रै भेटी, ठग्ने भए धामी झाँक्रीले मागिरहेको छ।
3000 लिन्छ नि डाक्टर साहब, सुन्नुभयो नि तपाईँले?
सुन्नु, त्यो यदि जान्ने थियो भने, प्रकाश भुजेल जान्ने थियो भने नेपाल ब्याङ्कको पैसा बाँकी राख्थ्यो?
फत्तै ल्याइहाल्थ्यो नि होइन।
ए छुमन्त्र गरेर ल्याउँथ्यो।
छु मन्त्र अन्तर मन्त्र बाचेकै फु गर्थ्यो, त्यो ल्याउँथ्यो नि त। तर उसले ल्याउनु त सक्दैन नि। राष्ट्र ब्याङ्कको पैसा बाँकी राख्थ्यो प्रकाश भुजेलले, खप्पै पारिहाल्थ्यो नि होइन, उसलाई कसले छुने।
सक्दैन।
तर कुरा के हो थाहा छ, आफ्नो मेहनतको पैसा लिएको हो कि हजुर। उसले त घन्टा भिर्नु पर्यो, माला लाउनु पर्यो, उफ्रिनु पर्यो, भट्ट्याउनु पर्यो होइन, ढ्याङ्ग्रो ठोक्नु पर्यो, कति मेहनत छ त्यो होइन।
ए ढ्याङ्ग्रो ठोक्नु पर्यो, मन सुन्नु पर्यो,
तपाईँ किन गएको, तपाईँ किन गएको? जान्ने कोही हुँदैन
फेरि सबैलाई किन पिर पर्यो? चोट चाहिँ किन, जसले गल्ती गर्छ त्यसलाई चोट पर्ने होइन र भने भुजेल।
होइन नि हजुर। तपाईँ प्रकाश भुजेलकै कुरा गर्नुहोस् न, यो धामी झाँक्रीलाई यस्तो हाइलाइटमा ल्याएको प्रकाश भुजेलले हो। प्रकाश भुजेल जन्मेपछि नै
होइन, उहाँलाई त ठग भनिराख नि त उहाँहरूलाई त, फेरि प्रकाश भुजेल पनि ठग हो भनिराख नि त मान्छेले।
कसको ठग हो त, कसको ठग हो, कसको ठग हो?
त्यो पहिले पहिला आएन त तपाईँको त्यत्रो केसहरू आएन त, 3000 लियो रे यतै लियो भनेर भनेर आएन त। अनि
अनि किन दिया त? अटाउँदै नअटाउने गरी पैसा दिए अरे भने मलाई नै भने प्रकाश भुजेल किन दिया? दिएको चाहिँ किन
विश्वास आस्था निको हुन्छु भन्ने।
हो? तपाईँ हो त्यहाँ जानुभयो नि, आस्था त राख्नुभयो नि, जानुहोस् कि नजानुहोस्, तपाईँको त्यहाँ गएपछि विश्वास हुन्छ भने विश्वास त लिनुभयो नि। अस्पतालमा ठगेको चाहिँ केही कुरा गर्नुहुन्न, धामीले 2-3 हजार लिएर चाहिँ ठग्यो भनेर भन्न मिल्दैन हजुर।
भनेपछि वेदिकाले चालेको कदमहरू सबै कदम गलत हो।
होइन, गलत सलत उसलाई सोध्नुहोस्, तर धामी झाँक्रीले 2-3 हजार लियो, भारै तिर्छ 2 लाख रुपियाँ त प्रकाश भुजेलले, भारै तिर्छ 2 लाख। गएर बुझ्नुहोस् न, गाडीमा तेल हाल्नु पर्यो होइन।
ऊ चल्नु पऱ्यो, गाडी खानु पऱ्यो उसलाई पनि।
अब एउटा झाँक्री 4 करोड 5 करोडको गाडी चढ्छ। म यहाँ आयुर्वेदको काम गरेको 47 वर्ष भयो, साइकल छैन मेरो है।
भनेपछि तपाईँले ठग्न जान्नु भएन, तपाईँलाई त आउँछ सबै, भुजेललाई भन्दा धेरै आउँछ तपाईँलाई,
कहाँबाट जान्ने हजुर, कहाँबाट जान्ने? उसको भन्दा मैले गर्ने हो भने कति छ कति छ।
तपाईँलाई ज्ञान छ सबै।
तर त्यस्तो म चाहिँ त्यस्तो गर्दिनँ, जसले गर्छ विरोध पनि गर्दिनँ। धामी झाँक्री भनी छ, तपाईँको मन्त्र सुन्नुहोस् है त, म अलिक अब ए अन्तिम गरौँ है, एकैछिन है हजुर।
ल
तपाईँको धामी झाँक्री भने जो गुफा बसेको चाहिँ हुनैपर्छ, त्यसको विधि हो कि हजुर, त्यो विधि हो के। घाटमा गुफा बसेकै हुनुपर्छ, गुरु थापेकै हुनुपर्छ, कैरन गाउन जानेकै हुनुपर्छ, ढ्याङ्ग्रो बजाउन जानेकै हुनुपर्छ।
पर्यो।
त्यो सङ्गीतले मान्छे ललाउने हो। जान्ने भएको भए यी धामी झाँक्रीले नेपाल ब्याङ्कका, राष्ट्र ब्याङ्कका, वाणिज्य ब्याङ्कका पैसा बाँकी राख्थे हजुर होइन, अस्पतालै खाली हुन्थ्यो नि होइन।
हस्पिटल पनि खाली हुन्थ्यो होला नि होइन? तन्त्र मन्त्र फन्त्र भन्ने साथी होइन त?
होइन, तर तपाईँको के कुरा चाहिँ हो भने नि, हिजो चाहिँ तपाईँको अस्पताल थिएनन् के हजुर, धामी झाँक्री नै नियुक्ति गरेको थियो क्या।
त्यो बेला थिएन। आयुर्वेद होइन, तन्त्र मन्त्र।
त्यो जसले धामी झाँक्री काम गर्छ नि, यो आयुर्वेदको डाक्टर, आयुर्वेद भनेको चाहिँ तपाईँको यो पत्ता लगाउने नै झाँक्रीहरू हो, धामी होइन, झाँक्रीहरू।
ए
धामी भनेको कुलको हुन्छ होइन। अनि ऊ प्रकृतिसँग जोडिन्छ, प्रकृतिसँग जोडिएपछि अनि उसले के गर्यो भने जस्तो हात काट्यो, हात काटेपछि कालीझारको रस निचारेर त्यो खाने सुर्ती हुन्छ नि एउटा, बेरेर खाने सुर्ती हुन्छ, त्यो मिलाएर यहाँ टक्क लगाइदिनु र बाँधिदिनु भयो भने रगत ट्याक्कै थामिन्छ। त्यो कसले जान्यो?
आयुर्वेदले जाने झाँक्रे
त्यही झाँक्रीले जान्यो क्या, बुझ्नुभयो? अनि अहिले जहिले पनि त्यो मेलापाता गर्ने मान्छेले यहाँ अलिकति हात काटेर रगत गयो भनेदेखि त्यो काली बनमारा ल्याएर लगाइहाल्छन्, किनकि त्यो त पत्ता लगायो नि त उसले।
वनमारा ल्याएर लगाइहाल्छन्।
आयुर्वेद पत्ता लगाउने महा डाक्टर भनेकै ऊ बेलाका पहिलाका डाक्टरै धामी झाँक्री हुन् हजुर। अहिले त डाक्टर त पछि आएको, डाक्टर अफ the philosophy
भनेपछि अहिलेको नाममा चाहिँ अब अहिले आएको चाहिँ व्यथिति अपभ्रंश हुँदै आएको हो यो।
होइन, विकृति भयो। पहिला त त्यसरी पैसा चल्दैन थियो नि त हजुर, पैसा दिने लिने थिएन नि त।
लिन्थेनन् लिन्थेनन् लिन्थेनन्।
अब अहिले यो पैसाले गर्दै यो भयो क्या, पैसाले बेसी गरेर एक झाक भात खान्थे है।
हुन त महादेवको तीन नेत्र बल्छ भन्छ होइन,
अब पैसा यहाँ नलिने मान्छे पनि छन्
छन् राम्रो आस्था गर्ने पनि छन्।
होइन, आस्था गर्ने, आस्थामा विश्वास गर्ने मान्छे पनि छन् होइन। अब यी
तर झारफुक गर्दाखेरि चाहिँ खास गरी झारफुक गर्नेहरूले चाहिँ त्यो मेन मैले गाउँमा पनि देखेको छु होइन, उनीहरूले जस्ट भेटी मात्रै ल्याएर झारफुक गर्छन्, उनीहरूले चिया खर्च मात्रै लिएर गर्छन्।
गर्छन् गर्छन् होइन।
अब यहाँ अहिले विकृति चाहिँ तपाईँको पूजा आजा गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, मान्छेलाई दिनु भने हिजो 1 करोड त सुने, 10 तोला त सुने खाइदिएछन्, हेर्नु त्यहाँ
दिने चाहिँ किन दिएको?
निको हुन्छ भनेर
10 तोला सुन दिने त।
हेर्नु त गाह्रो छ है डाक्टर साहब।
अब म यहाँ मेरो आयुर्वेदको हो अश्वगन्धा, हिमाली अमलाको पाउडर होइन, अब जस्तो यार्सा गुम्बा होइन, यस्तो यस्तो चिज हालेर म दबाई बनाउँछु, मलाई त बाँकी लान्छ पैसै दिँदैन।
पाउडर
ए अब कति गाह्रो छ त्यो तपाईँको।
हेर्नुहोस् यहाँ, यो जडीबुटीको किताब, यस्तो यस्तो किताब पढ्नुपर्छ। हेर्नुहोस्, यो नेपाल सरकारको किताब हेर्नुहोस् यो है, यो चान्चुन होइन यो, बुझ्नुभयो? यस्तोलाई विश्वासै गर्दैन। त्यही त हामीलाई विश्वास गरेर जान्छ त खाइदिन्छ, मातालाई विश्वास गर्छ त खाइदिन्छ होइन। अब यी यस्तोलाई चाहिँ विश्वास गर्दैन
गर्दैन यो त सिमीको पात,
है। यो के देख्नुभयो यो?
सिमीको पात जस्तो देख्छ, टाटे सिमीको पात जस्तो।
ल यहाँ सुन्नुहोस्, यो बुझ्ने भाषामा भनौँ है, यो गुर्जो
गुर्जो,
कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
गुर्जो त्यो यत्रो हुने होइन त, डल्लो डल्लो हुने।
ल है, यो देख्नुभयो है। अब यो यसको ऊ के हो, यो नेपाल सरकारको, ए हेर्नुहोस् है, देख्नुभयो नेपाल सरकारको छाप है, देख्नुभयो नि।
मान्यता प्राप्त। देखेँ।
अब यो कसरी अध्ययन गरेर बनाउने त भन्दा अहिले हामीले गुर्जो हेऱ्यौँ है, कति नम्बर गयो फेरि
ल ठिक छ, गुर्जो हेरेको त्यही हो।
होइन गुर्जो, यो त दबाई हो नि होइन।
दबाई हो।
त्यस्तै अब अर्को यहाँ वनस्पति आयो सर्पलहरा है, सर्पलहरा यस्तो हुँदो रहेछ, सर्प जस्तै हुँदो रहेछ नि
अब यसको पनि औषधि बन्छ।
है। अब यसको के औषधि बन्दो रहेछ त यहाँ हेर्नुहोस् है त, के बन्दो रहेछ सुनौ है। वैज्ञानिक नाम यसको होइन बौहिनिया स्कान्डेन्स वैज्ञानिक नाम होइन। अब वनस्पति परिवारमा फाबेसी, अब नेपाली नाम सर्पलहरा होइन। अब यति भनियो सर्पलहरा। अब यसको गुण चाहिँ के रहेछ त भने उपयोगिता चाहिँ केमा हुँदो रहेछ भने यो प्रजातिमा कीटनाशक गुण भएको कारण विभिन्न किसिमका औषधि निर्माणको सम्मिश्रणमा प्रयोग गरिन्छ है। धेरै किसिमको औषधिमा प्रयोग गरिँदो रहेछ है।
भनेपछि अब डाक्टर साहब, आयुर्वेदमा आयुर्वेदहरू पहिला जन्मिएकै अब होइन, धामी झाँक्रीहरूले गरेर झाँक्रीबाट जन्मिएको।
झाँक्रीबाटै हो हजुर, झाँक्रीबाटै हो
अनि अहिले त यस्तो दिँदैन नि त फेरि, यो गुर्जो सुर्जो यहाँ त्यहाँ त दिँदैन नि त। अहिले त कुचोले फा फु छु गर्छ नि त फेरि।
होइन। अब मान्छे विकृति भइसकेपछि मान्छेले छिट्टो अब यस्तो नि हजुर होइन नि, मान्छेहरू धेरै छन् अहिले होइन, धेरै मान्छे भए अब मान्छेलाई बाध्यता परेपछि जाने हो नि त्यहाँ त होइन।
अहिले त पानीले पानी मन्तरेर चामल मन्तरेपछि हुन्छ रे त।
विश्वास हो नि।
भनेपछि अहिले तपाईँले भन्नुभयो
तपाईँ प्रकाश भुजेललाई किन विश्वास गर्नुभयो? प्रकाश भुजेलले ठगे प्रमाण त तपाईँसँग छैन नि, छ भए ल्याउनुहोस्। म तपाईँसँग प्रकाश भुजेलले ठगे प्रमाण छ भने म अहिले भर्खरै प्रकाश भुजेलमा तपाईँलाई सँगै लगेर ल कारबाही गर भनेर भन्छु। ल प्रमाण छ तपाईँलाई प्रकाश भुजेलले ठग्या, मलाई नै भन्यो एउटा नरिवल चाहिँ 36 चोटि बेच्छ भनेर होइन। म यहाँ प्रकाश भुजेलको प्रमाण हेर्नुहुन्छ यहाँ,
डाक्टर साहब होस्, अब यो छोडिदिनुहोस् तपाईँ यो प्रमाणको विषयमा अहिले।
म तपाईँलाई देखाउनु पऱ्यो नि हजुर। यी ल्याउनुहोस् है प्रमाणपत्र, उसको यो किन दिए
कसको प्रमाणपत्र यो?
यो प्रकाश भुजेलको
अनि सबै तपाईँले ल्याएर दिएको त जिम्मा के हो यो? अनि
यो किन दिए थाहा छ?
तपाईँकोले किताब लेख्नुला?
हो, पैसा दिन्छ ल्याइदिन्छु, मलाई के भन्नु।
डाक्टर साहब के हो, पैसामा बिक्ने तपाईँ नि
अनि बिक्नु परेन, यसको भाडा 20,000 तिर्नुपर्छ।
पैसा दिन्छ लेखिदिने।
कुरा के लिएर छ? अस्ति गाउँमै गएर आएँ म।
ए अनि डाक्टर साहब यो
अनि यस्तो ठग्ने मान्छेले यत्रो यत्रो प्रमाणपत्र चाहिँ किन दियो भने
त्यो त सरकारले अब उसले राम्रो काम गरेर नि पाउन सक्छ, राम्रो काम दिएर नि पाउन सक्छ।
होइन, किन दियो यत्रो यत्रो किन दियो? यहाँ 54 वटा छ, अझ उसको घरमा बोरामै छ। अनि यस्तो चाहिँ किन दियो त? यहाँ पुलिसहरूले पनि दिएको छ, पुलिसहरूले
पुलिसहरूले पनि दिएको छ है।
प्रहरी प्रशासन एमएसी होइन, कहाँ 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 कहाँबाट ल हेर्नुहोस् यहाँ यस्तो यस्तो दिएको छ। अब यसलाई मान्नु कि नमान्नु त? म तेरो प्रमाण के हो लिएँ अनि म लेख्छु भनेको, अनि उसले दिएको मेरो प्रमाण यो भनेर। अनि यसलाई नराम्रो भन्ने त अब म प्रमाण नभए त म त लेख्दिनँ होइन। यी सबै हुन् हजुर। ल हेर्नुहोस् यहाँ यी कति देखाउने अब, ल यो कति देखाउनु ल, यहाँ 53 वटा छन्।
ल यो ठिक छ डाक्टर साहब। अनि
यसलाई ठगो भन्ने जुक्ति हुनेले खुबी हुनेले एउटा नरिवल 36 चोटि बेच्यो भने 365 चोटि बेच्छ उसले।
ठग्छ।
यहाँ देशै बेचेर महाकाली बेचेर खाए, उसले त ढ्याङ्ग्रो बजाएर खाएको किन विरोध? महाकाली बेच्नेको विरोध गर्न तपाईँ सक्नुहुन्न यहाँ घन्टा भिड्छ, माला लाउँछ, जामा लाएर उब्रिन्छ होइन, कैरन गाउँछ होइन, अब त्यो पनि घन्टौँ घन्टा गर्नुपर्छ होइन। अनि त्यो चाहिँ अनि ठग्यो भन्ने, देशै बेचेर खानेलाई केही नभन्ने हो। त्यसो भएर गरी खानलाई यहाँ गाह्रो छ होइन, उसलाई झाँक्री बनाउने गाह्रो छ हजुर। ल यत्रो त प्रमाण छ भने उसलाई ठग्यो भने ठग भन्ने,